गोर्खे मेलामा चाहिँ यही हो अब बिहिबार। ल फाइनली आइपुगेछ तातो तातो रोटी। ल रोटी खाइसकेको बादमा फेरि हामीले 2 3। ल अब चाहिँ हामी पस्दैछौँ बाङ्गे बजारमा। गोर्खे ढेँडो चाहिँ यो है,
भोलि फेरि गान्तोक। ल अहिले राखेँ, ल अहिले गर्छु।
गोर्खा
बुझ्दैन त्यो।
लसो नमस्ते टासी देले अनि गुड इभिनिङ। अहिले चाहिँ हामी छौँ कहाँ छ भने
यहाँ हामी चाहिँ अहिले मेला ग्राउन्डमा आएको छु।
मेला ग्राउन्डमा चाहिँ अब
मेला ग्राउन्ड फेरि धेरै मेला ग्राउन्ड छ, कहाँ भन्दा चाहिँ कालिम्पोङको मेला ग्राउन्ड क्या एकदम।
मेला ग्राउन्डमा चाहिँ हामी फुटबल मात्रै खेल्दैन है।
यहाँ स्पेसली माथि देखाइदिनुहोस्, लेखेको देखाइदिनुहोस् न, यहाँ थाहा भइहाल्छ।
अस्ति भर्खर हामीले यहाँनिर पूजा पनि गरेको थियो है, पूजा पनि आयो। अहिले चाहिँ यस्तो मेला चल्दैछ, गोर्खा मेला।
आज चाहिँ लिङ्गे पुङ खेल्नु, ए के अरे लिङ्गे पिङ खेल्नु मन छ, तर अप्ठ्यारो लाग्छ हो।
स्वागतम
खेल्नु त मन लाग्छ, कोही नभए त खेलिदिँदै हो। अप्ठ्यारो लाग्छ। बिहे उयसतिर भने चाहिँ खेल्छ मैले, के अरे जङ्गल होइन त्यो डाँडातिर हुन्छ नि क्या गाउँको, त्यो चाहिँ मजा आउँछ।
जङ्गलतिर।
फाइनली हेर्नुहोस् कस्तो मजाको छ।
अलिक घुमेर खाउँ होइन अन्त।
ए घुमेर ल मजा नभए
ल गोर्खा मेलामा चाहिँ यस्तो हुन्छ है।
गेम खाइदिउँ होइन म
गोर्खा मेलामा चाहिँ मजाले हाम्रो नेपाली भोकल फर लोकल भन्ने चाहिँ यो है।
कहाँमा
मजाको होइन यहाँ भनेर चिया पसल रहेछ नि यहाँ चाहिँ। ए यहाँ चाहिँ अब प्रोग्राम स्टार्ट हुन आएको रहेछ है। यहाँ बहिनीहरू नाच्नु लागि, मारुनी डान्सहरू गर्नु लागि, नेपाली संस्कृत है, अब आफ्नो आफ्नो सांस्कृतिक प्रोग्रामहरू। यहाँ चाहिँ आफ्नो आफ्नो जातीय नृत्यहरू देखाउनु प्रदर्शन गर्नु आँटेको छ। बहिनी सोधिन्। यहाँ माथि चाहिँ स्टेज रहेछ। आमा के हो, इन्जी हो कि हो?
इङ्ग्लिस रहेछ,
इङ्ग्लिस गीत गाउन आँटेको है।
त्यस्तै छ।
गिटारिस्ट रहेछ नि त कता
यता हेर्नुहोस् त,
को।
होइन यहाँ हाम्रो गिटारलाई, गिटारिस्टलाई
ए मान्छे बस्ने जग्गा पनि रहेछ यता।
आमा माथि क्या मजा लेखिदिएको रहेछ हौ माथि डिस्ट्रिक्ट
हाम्रो एमएलए सर पनि आउनु भएको छ नि त, यहाँबाट देख्दैछ। डिस्ट्रिक्ट लेभल इन्टर स्कुल, यो त अस्तिको रहेछ हौ।
यहाँ अस्तिको यहाँ बाजेहरू पनि हेर्नुहोस् न, यहाँ बाजेहरू मजाले कस्तो मजाको बसिरहेको छ।
इन्टर स्कुल
हो नि हौ,
यो हो गोर्खे ढेँडो चाहिँ यो है। यो साथीले पकाउनु मात्रै कति साह्रो छ, मस्काउनु मात्रै साह्रो छ।
रोटी पनि रहेछ पक्का।
यहाँ राइस पनि रहेछ, ढेँडो र भात जे पनि पाउँछ यहाँ चाहिँ। गोर्खालीको मेन चाहिँ यो हो।
उहिलेको खाने कि अहिले मोडर्न जमाना, मोडर्न खाने यहाँ मोडर्नको अब यहाँ
पहिला जमाना हामीले यो खाँदिनँ भन्दा पनि खानु पर्थ्यो, अहिले त है,
अहिले चाहिँ यहाँ छ राइस।
अहिले चाहिँ यस्तो छ। अब पहिला हामी सानोमा चाहिँ यस्तो पायो भने कता भन्थ्यो हो, यस्तो खाँदा खाँदा वाक्कै हुन्थ्यो हो।
अहिले त्यस्तो दुइटै छ। सानो त गरे छ बहिनीहरू, भाँडा
मौसम चाहिँ सघाउँदा रहेछ नि त हो, बस्ने पनि यही हो।
आइपुग्छ गुन्द्रीमा बस्नुपर्छ।
ठिकै छ ल। यहाँ हाम्रो बाबु दा पनि हुन्छ।
खान्छु नि म, यता खाएर आउँछु किन ए डल्लै बन्द भइसक्छ। ल हेर्छु म।
चिया खुवाइ चाहिँ अब यता पहिलाकै लोकल होइन, यस्तै छ।
यो चाहिँ हामी गोर्खे हाटमा आएको। हामी गोर्खे हाट भन्दा कहाँ भन्दा चाहिँ हामी चाहिँ
गोर्खे हाट होइन हौ, गोर्खे मेला।
गोर्खे मेला। हामी रोटी पिङ चाहिँ छैन नि फेरि पिङहरू।
ल अब चाहिँ हामी पस्दैछौँ बाङ्गे बजारमा। बाङ्गे बजारमा फेरि बाङ्गै बनाइदिनु भयो है।
फाइनली यहाँ चाहिँ सेकुवा रहेछ है।
ए यहाँ त फेरि
सेकुवा चाहिँ नखिच्ने, तपाईँको राम्रो राम्रो आउँदैन सेकुवामा।
त्यही त है।
अब त पऱ्यो भेजिटेरियन, अब यहाँ त सेकुवा मात्रै पाउँदैछ,
ए यहाँ चाहिँ त
तोङबा र उयो मात्रै हो क्या। अब यो त अर्कै रहेछ नि फेरि,
अब अर्कै जग्गामा आइपुग्यो जस्तो भयो
अर्कै जग्गा आइपुग्यो।
म त। जाउँ
ल
राम्रो
दामी। ल तिमीहरू कहाँबाट हो बहिनीहरू? रेडी 1 2 3। दामी। ल
ए ठाडो खिच्दैन यस्तो यस्तो यस्तो
1 2 3। Green art gallery. ए एक्जिबिसन पो रहेछ यहाँ त। पस्नुहुन्छ? सोध्न सोध्न, अब सोध्दा के हुन्छ, टिकट लाग्छ ए।
जाउँ न, खिच्दा खिच्दा हुन्छ कि हुँदैन?
खजिरी ल त्यो टिकट।
निसु जाउँ न दुईजना।
यहाँ चाहिँ टिकट सिस्टम रहेछ यहाँ चाहिँ आर्ट ग्यालेरीमा चाहिँ। पर कति हो?
20 छ कि
50 दिनु नि अन्त, 10 रुपियाँ छ होला नि।
Thank you.
Video गर्नु पाउँछ होला नि है?
हजुर एकदम एकदम सोखले
भिडियो गर्नु पाउँछ होला। हस् हुन्छ हुन्छ। आमामामा यो हो नि त आर्ट चाहिँ पक्का नेपाली नेपाली।
टच नगर्नुहोस् अरे, टच चाहिँ नगर्नुहोस् अरे। यहाँ
ए प्लिज do not ए दामी। आमामामा ए आफ्नो आफ्नो ट्रेडिसनल ड्रेसमा, आफ्नो आफ्नो वेशभूषामा।
रहेछ
यहाँ यो नेपालीहरू गाइने बाजे
सबै मन नपरे मलाई। आमाहरू चाहिँ मलाई एकदम मनपर्छ क्या, मामहरू चाहिँ।
है, दामी। आर्ट ग्यालेरीमा चाहिँ यस्तो दामी रहेछ।
यहाँ पनि दामी रहेछ। प्लिज क्यामेराम्यान जल्दी फोकस गर, क्यामेराम्यान जल्दी फोकस गर।
हो पक्का हाम्रो बुद्धिस्टको चाहिँ यहाँ रहेछ नि त्यो
लग्यो भने तपाईँले 8000 पर्दो रहेछ।
8000 है। यो रहेछ 3000 मात्र रहेछ।
3000 मात्रै।
यो तामाङ सेलोमा डान्स गर्दैछ।
तामाङ सेलोमा रहेछ।
यसको कति रहेछ? यसको मूल्य रहेछ
यहाँ रहेछ मूल्य, यहाँ रहेछ।
आमामामा 16,000।
आएर त कति मेहनतले बनाएको रहेछ।
आमामा यो आर्टहरू त दामी पनि रहेछ, महँगो पनि रहेछ क्या। हेर्नु पनि सक्छ, किनेर लानु सक्छ, मन पऱ्यो भने किनेर लानु सक्छ। यहाँ ल्यान्ड नम्बर पनि रहेछ,
ल्यान्ड रोभर अलिक छेउदेखि यहाँ पनि छ है ल्यान्ड रोभरको।
दार्जिलिङको ल्यान्ड नम्बर 6000 रहेछ ल्यान्ड नम्बरको। ए बतासे, दार्जिलिङ
बतासे हो?
बतासेको 2500 रहेछ। ए आमामामा यहाँनिर चाहिँ आएर हेर्नु सक्छ है। यहाँ ऊ जनार्दन यहाँ बनाएर पनि दिनु सक्ने रहेछ,
ए हो रहेछ है,
स्क्याच पनि गरिदिँदो रहेछ नि त।
दामी रहेछ।
नेपाली बाजेहरू
यहाँ फोटो लानु सक्नुहुन्छ।
आफ्नो फोटो दिएर पनि बनाइदिन्छ। दामी रहेछ। आमामा कञ्चनजङ्घाहरू
कालिम्पोङमा के कमी चाहिँ छैन नि त।
भोकल फर लोकल भन्ने के हो अन्त। कालिम्पोङको चर्चहरू पनि रहेछ। पान्डा त पुरा महँगो होला है, 25,000,
अन्त दामी
25,000 पान्डाको 25,000।
दामी रहेछ यो चाहिँ, दामी रहेछ
ओ यहाँ लामाहरूको कति रहेछ? 5,000।
यो चाहिँ दामी, पान्डाको चाहिँ दामी रहेछ।
ल सो लपेन पासाङ, अहिले हामी कहाँ छौँ अन्त? यो
अहिले हामी चाहिँ कालिम्पोङ मेला ग्राउन्डमा छ क्या। मेला ग्राउन्डमा अहिले हामी चाहिँ कहाँ आएको भन्दा चाहिँ यहाँ आर्ट्सको लागि क्या हामी हेर्नु आएको छु है। एकदम राम्रो छ कालिम्पोङमा।
कालिम्पोङमा पनि केही कमी छैन,
के कालिम्पोङमा त भने त हरेक चिजमा ट्यालेन्टमा ट्यालेन्ट, के चाहिँ कमी छ हेर्नुहोस्। पर्सनली यहीँ
यहीँ आएर पनि के के बनाएर दिनु सक्छ त्यही न त्यही।
कालिम्पोङमा केही कमी छैन क्या, ट्यालेन्टमा ट्यालेन्ट।
सानो बहिनीले पनि गर्दैछ।
अब आज एकदम लगेर जानु पनि सक्नुहुने रहेछ।
यहाँ चाहिँ पर पर्सन 20 रुपिस यहाँबाट गेटबाट चाहिँ इन्ट्री गर्दाखेरि 20 रुपिस। तर यहाँ आएर चाहिँ यस्तो दामी है, आम्मामा मजाको।
एकदम दामी।
यहाँ चाहिँ अब मन पऱ्यो भने किनेर लानु पनि सक्छ, तपाईँहरू आउनुहोस्। यो चाहिँ एन्टिल अब 15 तारिकसम्म चाहिँ यो रहनेछ है मेलाहरू।
यहाँ आएन भने चाहिँ अलिकति रिग्रेट हुन्छ फेरि।
तपाईँहरू रिग्रेट हुँदैछ। आफ्नो फोटोहरू दिएर पनि बनाउनु सक्छ, यसरी जे पनि बनाउनु सक्छ। यो चाहिँ रियल नेपालीको घर चाहिँ यस्तो हुन्छ अरे। नेपालको घर चाहिँ आमामा आमामा घर त दामी
गोर्खा संस्कृति
दामी बनाइदिएको है,
प्रदर्शनी अनि एवं
सेम घर।
खाद्य मेलामा तपाईँहरूलाई स्वागत।
नेपाली घर चाहिँ आमा डिटेल्समा बनाइदिएको छ आमा। यहाँ चाहिँ यहाँ ओखली कुट्नुपर्छ
यहाँ
के अरे मुस्ली भन्दछ हो, यो मुलीकोलाई ओखली, यसलाई चाहिँ मुस्ली।
ओखली ओखली यहाँ बजारमा अब एकछिनमा
रोटी कुट्ने चाहिँ हो। पहिला हामी सानोमा यस्तो त कुटेन, ढेकी चाहिँ पुरा कुट्यो, तर ढेकी चाहिँ पुरा कुट्यो।
ओखली रहेछ हौ यो त।
यो ढेकी
गाई पनि छ
पहिला हामी सानोमा चाहिँ योहरू
नमस्कार कालेबुङ।
वाक्कै हुन्थ्यो। राति 4 बजी उठेर चाहिँ आमाले यसरी कुट्नु लाउँथ्यो हो,
अनि बिचैमा रहेको मेलाटारमा
यसरी कुट्नुपर्छ हो। माथि चाहिँ धान कुट्नु पर्थ्यो राति 4 बजी उठेर हो।
15 अक्टोबरसम्म
आमामा पहिला उहाँ गोरु पालेर बाख्रा पालेर बस्तीको चाहिँ यो
पहिला परेवा चाहिँ उमाथि हो।
पेरिङ्गो भन्छ यसलाई, पेरिङ्गो
यहाँ छ नि नानी नानी
नानी सुधाउने कुखुरा।
म पनि यसमै सुतेको, यस्तोमै सुतेको।
म पनि यस्तै हो नि। अहिले त सबै मिसिनको निकालेर है, होइन चढ्ने मजाको रहेछ त नि, माथि चढ्ने।
मेरो
ऊ परेवाको गोठ त उयो भयो त। यो चाहिँ परेवाको गोठ।
पसलहरू पनि उद्घाटन भइसकेको छ। गोर्खा गौरव संस्थानद्वारा आयोजित यस चौथो मेला गोर्खा मेलामा तपाईँहरूलाई सबैलाई स्वागत जनाउँदै र आज हामीमाझ हाम्रा उहाँले विश्वभारती प्राथमिक मेडल प्राप्त स्वागत र अभिनन्दनको हामीले खाँचो परेको छ। नानीहरूलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ हाम्रो पुरानो लिङ्गेपिङ भन्छ यसलाई चाहिँ है।
र अब हामी कार्यक्रमको दोस्रो चरणमा आएका छौँ।
हामी सानोमा पुरा खेल्थ्यौँ यो पनि। अहिले त डराउँछ,
कालिम्पोङमा
कालेबुङ मेलाटारमा आयोजन भइरहेको 11 अक्टोबरदेखि 15 अक्टोबरसम्म चल्ने यस गोर्खा मेलामा आजका हाम्रा मुख्य अतिथि श्रीमान निशान्त सिंहज्यू अनि साथै भरत छेत्रीज्यू र साथै हामी माझ विशिष्ट अतिथि श्रीमान रुदेन साना लेप्चाज्यू एमएलए कालेबुङ आगमन भइसकेको छ।
अहिले त डर लाग्छ हो।
र हामीले आजको पहिलो नृत्य पनि हामीले सपन चौधरी पण्डित बिर्जु महाराजलाई नचिन्ने कोही छैन र उहाँहरूसँग पहिले
ल हामी पनि गर्दैछौँ यहाँ। ल खै यहाँ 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 यता यता
ए
जुगलबन्दी पनि गरिसकेका छन् हाम्रा निशान्त सिंहज्यूले।
यता। ल हाम्रो आए आए।
जोरदार थपडीद्वारा उहाँको
ल अब चाहिँ तातो तातो रोटी खानुपर्छ। गोर्खे मेलामा चाहिँ यही हो अब बिहिबारे हाट गोर्खे मेलामा चाहिँ मेन हाम्रो गोर्खाको यही हो। यहाँ हुनुहुन्छ, यहाँबाट अचार चटनी सबै सँगै खानुपर्ने छ। अब
फाइनली म चाहिँ गेङ खानुको लागि रेडी।
गेङ भन्ने चाहिँ के हो भन्दा नेपालीमा चाहिँ
यो तामाङ भाषाबाट चाहिँ अब यहाँको अब उयसको चल्दो रहेछ रोटी।
रोटी है। रोटीमा पनि थुप्रै छ नि त फेरि
गेङ भनेपछि रोटी सबै एउटै हो।
है। ल अब खाइदिउँ त एकछिन घुम्दा घुम्दा अलिकति। ल फाइनली आइपुगेछ तातो तातो रोटी, आलुदम, मुलाको अचार, त्यो खाइदिउँ अब।
गेङ मलाई
अब यो चाहिँ घुम्नु आएर घुमेर मात्रै भएन, खानु पनि पऱ्यो होइन। त्यसले गर्दा अब गोर्खाको यो मेन हाम्रो पहाडमा चल्ने एक नम्बर अब सेलरोटी आलुदम
ए आज घरमा फोन आउनु बिर्सेछु।
दामी भयो। खानु सक्दैन भनेको तिनवटा रोटी र आलुदम खाइदियो मजाले। यो हाम्रो लोपेन पासाङले चाहिँ अहिले तेल बेसी छ भन्दैछ हो।
आलु दामी छ, आलु र चाना, अचानक अचार।
आलु चाहिँ दामी छ। गोर्खे अचार हौ, गोर्खे अचार।
गोर्खे अचार। यो चाहिँ ग्याङ हो, हामी ग्याङ भन्छ।
दोकानको नाम चाहिँ यहाँ माथि छ।
तपाईँहरू तुरन्तै आउनुहोस् होला मेला ग्राउन्ड कालिम्पोङ
आजदेखि कहिलेसम्म? 15 तारिकसम्म अरे
15 तारिकसम्म चाहिँ। मलाई त थाहा थिएन भाइ कुरा, फर्स्ट टाइम अघि मात्रै थाहा भएको।
है। लु प्रोग्राम स्टार्ट भयो, उता उता प्रोग्राम पनि स्टार्ट भयो। ल रोटी खाइसकेको बादमा फेरि हामीले लाफिङ, सुक्खा लाफिङ ट्राई गरिरहेको छ। मिठो छ।
मैले आधी खाइसक्यो, पसिना खलखल भइसक्यो।
यो त अब यो चाइनिज डिस हो कि टिबेटन डिस हो, अब यो लाफिङ चाहिँ अब थाहा छैन, खानु चाहिँ पऱ्यो है, खानु चाहिँ पऱ्यो साथीहरू। अब त खाइ पनि सक्यौँ, मिठो भयो, पिरो पिरो लाफिङ मिठो भयो। अब त जानुपर्छ साथीहरू, यति नै होला आज। हेलो का यो चाहिँ अब तपाईँहरू पनि आउनुहोस् को कोहरू है, आउनु भएको छैन भने यो चाहिँ 15 तारिकसम्म लाग्ने रहेछ यो मेला चाहिँ, गोर्खे मेला चाहिँ एभ्री इयर लाग्छ है। अन्त अब मजा आउँछ यसरी आफ्नो ट्रेडिसन फुडहरू खानु है, इन्जोय गर्नु, साथीभाइ आफ्नो फ्यामिलीसँग घुम्नु मजा आउँछ। सधैँ होइन, कोही कोही बेला है, कोही बेला मजा आउँछ। आज चाहिँ म र लोपेन पासाङ छ, अब चाहिँ हामी जानुपर्छ।
एक राउन्ड मारेर जाउँ न।
अब एक मिनट मारेर जाउँ है। ल सो सी you guys.
यो त्यो हो,
यो त गुरुङको उयो पो लगाएछ त, टोपी पो, गुरुङको टोपी पो लगाएर
कहाँ गयो गयो बहिनी?
ल अब चाहिँ हामी निक्लेको 7 बजिसकेको छ, अब चाहिँ जानुपर्छ, बेसी बस्नु हुँदैन, राति हुन्छ है। ल so see you guys, take care, bye bye. आजको यस्तै हो भिडियोहरू है, लोकल हाटको पनि कोही बेला हामी कालिम्पोङवासी भएपछि कोही बेला कालिम्पोङको पनि के हुँदैछ यसो देखाउन चाहेको मात्रै हो। ल so see you, take care, bye bye, bye bye.